जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई। तपाईहरुको बीचमा आज सानो छोटो वचन लिएर आएको छु प्रिय हो। बाइबलले भन्छ साँच्चै प्रभुले तपाईलाई प्रेम गर्नुहुन्छ अनि हामीले विश्वास चाहिँ अलिक भिन्दै तरिकाले गर्छौँ प्रिय हो, हैन? सबै विश्वासीहरूको भिन्दा भिन्दै विचार छ, ठिकै छ, विचार हुनु भनेको राम्रो कुरा हो। बाइबलले भन्छ प्रिय हो, को असल छ? बाइबलले के भन्दो रहेछ? को असल छ? सबै मान्छेले भन्छ ए तिमी बेविचारी, तिमी जडिया, तिमी फट्टा, किसिम किसिम भन्छ नि हैन चर्चमा। अनि साथीहरूले एक अर्कालाई जज गर्छन्, ए यो पास्टर त यस्तो, यो भाइ त फट्टा हो भन्छन् है। तर बाइबलले चाहिँ यस्तो लेखेको छ प्रिय हो, को असल छ? जसले लेखिएको छ धर्मी कोही छैन, एकजना मानिस पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। बाइबलले भन्दो रहेछ प्रिय हो, परमेश्वरलाई खोज्ने कोही छैन। अनि बाइबलले यसो पनि भन्दो रहेछ, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। रोमी 3:10 र 10 देखि 12 सम्म यसरी भनेको छ प्रिय हो, परमेश्वरलाई खोज्ने एकजना पनि छैन। कसले पाप गरेको छ? मेरो क्वेसन सुन्नुहोस् है प्रिय हो, कसले पाप गरेको छ? तपाईँले पाप गर्नुभएको छ, मैले पाप गरेको छु, सबैले पाप गरेको छ। बाइबलले भन्दो रहेछ कसले पाप गरेको छ, किनकि सबैले पाप गरेको छ, परमेश्वरको महिमामा पुग्न सबै चुकेको छ। रोमी 3:23 बाइबलले भन्दो रहेछ सबै चुकेको छ परमेश्वरको महिमामा पुग्न। एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसै सबै मानिसले पाप गरेको हुनाले सबै मानिस मृत्युमा फैलियो। बाइबलले भन्दो रहेछ सबै मानिसले पाप गरेको कारणले चाहिँ के रहेछ त, सबै मानिसले पाप गरेको हुनाले सबै मानिसको मृत्युमा फैलियो। रोमी 5:12 यसो भन्दो रहेछ प्रिय। यो चाहिँ मेरो वचन होइन है, फेरि मलाई त को होस् यसो भन्ने नभन्नुहोस्, यहाँ चाहिँ लेखिएको बाइबलमा लेखेको वचन हो। एउटा मानिसद्वारा संसारमा पाप आयो, पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिस मृत्यु फैलियो। रोमी 5:12 यसरी लेखेको छ। तपाईँले गरेको पापको अनन्त मोल के हो? तपाईँले मैले होइन कहाँ पाप गरेको मोल के हो? तपाईँ र मैले काम गर्यो भने के हुन्छ त्यसको मोल? हामीले ज्याला पाइन्छ। त्यस्तै तपाईँ र मैले गरेको पापको मोल चाहिँ के हो? बाइबलले भन्दो रहेछ पापको ज्वाला मृत्यु हो। तपाईँ र मैले पाप गर्छु नि, त्यो पापको ज्वाला चाहिँ मृत्यु हो प्रिय हो। रोमी 6:23 है। अनि परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टको दृष्टाको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ प्रिय हो, जसले सत्यतालाई तिनीहरूले अधर्ममा दबाइरहेका छन्। रोमी 1:18 भन्छ सत्यतालाई चाहिँ दबाइरहेका छन् प्रिय हो। अनि तपाईँ स्वयंले आफैले बचाउन सक्नुहुन्न, तपाईँले मैले हामीले आफैले कहिले पनि स्वयं बचाउन सक्दैनौँ प्रिय हो। कोही न कोही चाहिँ सेभियर हुनुपर्छ, कोही न कोही चाहिँ मुक्तिदाता हुनुपर्छ प्रिय हो। अनि बाइबलले भन्छ तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँै छैन। कुन सिद्धान्त हो यो? के गर्ने त? के कर्मद्वारा सिद्धान्त हुने? कदाचित होइन, यो त विश्वास सिद्धान्त मात्र हुन सक्छ। रोमी 3:27 त्यसरी भन्छ प्रिय हो। अनि बाइबलले भन्दो रहेछ परमेश्वरको प्रेमले बाटो तयार गरेको रहेछ। के रहेछ प्रिय हो? परमेश्वरको प्रेमले बाटो तयार गरेको छ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हाम्रो परमेश्वरको क्रोधबाट, रिसबाट उहाँद्वारा बचाइनेछ। रोमी 5:8 र 9 यसो भन्दो रहेछ प्रिय हो। तपाईँले पूर्ण विश्वास येशूमाथि राख्नै पर्छ। तपाईँ र मैले प्रिय हो आज स्वर्ग जान्छौँ अथवा हाम्रो आत्मा बचाउनु पर्छ भने विश्वास येशूमा राख्नै पर्छ प्रिय हो। अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोराउँछ भन्ने थाहा नपाए के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रस्तावलाई तुच्छ ठान्छौ? के ठान्नुहुन्छ तपाईँ तुच्छ? ठान्नुहुन्न प्रिय हो। रोमी 2:4 यसरी भन्दो रहेछ प्रिय हो, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। रोमी 3:22 होइन, तपाईँहरूले बाइबल छ भने पढ्न सक्नुहुन्छ रोमी 3:22। अनि यसकारण व्यवस्थाको कर्मको पालन बिना विश्वासद्वारा नै मानिसहरू धर्मी ठहरिन्छ। हामी ठान्छौँ रोमी 3:28 विश्वास के रहेछ त प्रिय? म तपाईँहरूलाई फेरि पनि यो पढेर सुनाइदिन्छु। यसकारण व्यवस्थाको कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ। हेर्नु त, तपाईँले 10 आज्ञालाई पालन गर्नु पर्दैन। तपाईँले विश्वास गर्नुभयो भने, तपाईँले नराम्रै काम गर्नु किन नभएको होस्, विश्वास गर्नुभयो भने तपाईँ स्वर्ग जानु सक्नुहुन्छ, बाइबलले भनेको छ होइन। तर तपाईँ र म नयाँ सृष्टि भएर किन पाप गर्छौँ? हामी पाप गर्दैनौँ प्रिय हो होइन। म अहिले 16-17 वर्ष भयो विश्वासमा आएको, मैले कहिले पनि होइन पहिला जे गर्थेँ त्यस्तो गर्नु पर्दैन, किनभने प्रभु येशूले नै सम्पूर्ण कुरा चाहिँ तपाईँ र मबाट बदल्नुहुन्छ है। अनि किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो भने के भन्दो रहेछ बाइबलले प्रिय हो? यदि तपाईँले येशूलाई नै प्रभु हो भनी मुखले स्वीकार गर्नुभयो भने र परमेश्वर उहाँलाई मरेकाहरूबाट जिउँदा पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले उद्धार पाउनेछ। र परमेश्वरले उहाँलाई चाहिँ जीवित पार्नुभयो भने, परमेश्वर भन्नाले को हो? पिता, पुत्र, पवित्र आत्मा एउटै हो, उहाँहरू एउटै हुनुहुन्छ है। तपाईँहरूले त्यसरी विश्वास गर्नुभयो भने तपाईँ के हुनुहुने रहेछ? उद्धार पाउनुहुनेछ। रोमी 10:9 त्यसरी लेखेको छ। बाइबल छ भने रोमी 10:9 तपाईँहरूले पढ्नु होला प्रिय हो। केवल येशूले मात्र तपाईँलाई बचाउन सक्नुहुन्छ भन्ने विश्वास गर्न सक्नुहुन्छ? यो चाहिँ मेरो क्वेसन है। केवल येशू क्रिस्टले तपाईँलाई नै बचाउन सक्नुहुन्छ होइन? तपाईँलाई बचाउन सक्नुहुन्छ कि हुँदैन? त्यो चाहिँ क्वेसन हजुरलाई। यहाँ तपाईँको निम्ति परमेश्वरको प्रतिज्ञा छ। हेर्नुहोस्, तपाईँले प्रभु येशूलाई आज विश्वास गर्नुभयो भने तपाईँसँग चाहिँ प्रभुको प्रतिज्ञा छ, जसले प्रभु येशू हाम्रो प्रभु मरेकाहरूबाट जिउँदा पार्नुभयो माथि विश्वास गर्नुहोस्, हाम्रो निम्ति मर्नुभयो भनेर विश्वास गर्नुहोस्, हाम्रो निम्ति अपराधको निम्ति मारिनुभयो अनि हामीलाई धर्मी ठहर्याउनुको लागि जीवित पारिनुभयो। यसै कारण विश्वासद्वारा धर्मी ठहरिए हाम्रो प्रभु येशू क्रिस्ट परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रिय साँच्चै पितासँग उहाँको मिलाप भएको छ। तपाईँले रोमी 4:24 अनि 5:1 पढ्नु होला, तपाईँसँग बाइबल छ भने। अब प्रार्थना गर्नुहोस् है। तपाईँले यो सबै सुन्नुभयो, बुझ्नुभयो, अब तपाईँले प्रार्थना गर्नुहोस् प्रभुसँग, उहाँलाई भन्नुहोस् मलाई बचाउनुहोस् प्रभु। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ। के रहेछ त? आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। जसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। रोमी 10:10 त्यसो भन्दो रहेछ है। आफ्नो मुखले चाहिँ स्वीकार गर्छ अनि दोषी चाहिँ ठहरिँदैन भनेर बाइबलले भन्छ। प्रिय हो, यदि तपाईँले क्रिस्टलाई होइन मेरो मुक्तिदाता प्रभु र उद्धारकर्ता भनी ग्रहण गर्नुभयो भने कृपया यथार्थ यसरी नै आफ्नो पूर्ण हृदयले प्रार्थना गर्नुहोस्। बाइबलले भन्दो रहेछ तपाईँले प्रभु येशूलाई चाहिँ ग्रहण गर्नुभयो भने के भनेर लेखेको छ भने यसरी प्रार्थना गर्नुहोस्। कसरी? तपाईँहरूलाई थाहा होला र पनि म तपाईँहरूलाई एकचोटि चाहिँ के भन्नु चाहन्छु भने यसरी गर्नुहोस्। कसरी चाहिँ सिकाएको छ बाइबलद्वारा है। अब त हामीले त भट्ट्याउँछौँ होइन, रामायण भट्ट्याए जस्तै महाभारत जस्तै हामीले भट्ट्याउनु पर्दैन प्रिय। छोटो प्रार्थना प्रभुले बुझ्नुहुन्छ होइन। हामीले माग्नुभन्दा अगाडि हाम्रो हृदयको कुरा बुझ्नुहुन्छ, किनभने मत्ती 6:8 यसरी लेखेको छ। त्यही भएर कसरी प्रार्थना गर्नुहोस् भनेर प्रभुले यहाँ सिकाउनु भयो। तपाईँले रियलाइज गर्नुभयो तपाईँ पापी हुनुहुन्छ, तपाईँलाई मुक्तिदाता चाहिन्छ भन्ने चाहिँ तपाईँले होइन महसुस गर्नुभयो। अब प्रभुले भन्नुहुन्छ यसरी प्रार्थना गर भनेर भन्नुहुन्छ। म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूले भन्नु सक्नुहुन्छ है। हे स्वर्गमा हुने पिता, म जान्दछु कि म पापी हुँ र मलाई तपाईँको क्षमाको खाँचो छ। म विश्वास गर्दछु येशू क्रिस्ट मेरो लागि मर्नुभयो। म खुसी साथ पापबाट फर्किन्छु। बाइबलले भन्दो रहेछ प्रिय, म खुसी साथ चाहिँ प्रभु येशूसँग फर्कन्छु। अब म येशू क्रिस्टलाई मेरो हृदयमा राजा गर्नुहोस् भनी जीवनको उद्धारकर्ता भनेर निम्त्याउँछु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। म खुसी छु परमेश्वरको अनुग्रहद्वारा ख्रिस्ट पछ्याउँछु र आज्ञाकारी बन्नेछु। मेरो जीवनको मालिक हुनुहुन्छ। आमेन। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। रोमी 10:13 यसरी लेखेको छ प्रिय। साँच्चै म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज मैले यहाँ हेरेर तपाईँहरूलाई भनेको छु, किनभने त्यत्तिकै भन्दाखेरि कतिचोटि गल्ती हुनसक्छ। त्यही भएर मैले बाइबलमा सानो लेखेर ल्याएँ अनि तपाईँहरूलाई भने। कतिले चाहिँ तपाईँ म धर्मी ठानिन्छु भनेको रहेछ, तर बाइबलले भन्दो रहेछ एकजना पनि धर्मी छैन प्रिय हो, एकजना पनि धर्मी छैन, प्रभुलाई खोज्ने कोही पनि छैन। गर्दा आज तपाईँले आफूले आफूलाई चाहिँ सेल्फ राइट होस्, आफूले आफूलाई धर्मी ठान्नुहुन्छ नि प्रिय। तपाईँ र मेरो काम चाहिँ आइजाया 64:6 भन्छ, तपाईँ र मेरो काम चाहिँ के अरे खुट्टा पुस्ने थाङ्ना हो भन्छ है, राम्रो काम। अनि हितोपदेश उपदेशक होइन 7:20 भनेको छ एकजना पनि राम्रो छैन, एकजनाले पनि राम्रो गरेको छैन भनेर भन्छ। अनि हितोपदेशले भन्छ कि हामी तपाईँ र मैले चाहिँ होइन, कसले भन्नु सक्छ मेरो हृदय चाहिँ कि सफा छ भनेर? कसले भन्नु सक्छ कि म पर्फेक्ट छु भनेर? कसले पनि भन्नु सक्दैन प्रिय हो। त्यही भएर तपाईँ र मलाई प्रभु येशूको खाँचो छ। आज आउनुहोस्, प्रभुको नाउँलाई पुकार्नुहोस् अनि प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभु म पापी नै जन्मे आमाको कोखदेखि, अनि मैले आफूले आफूलाई बचाउन सक्दिनँ, अनि मलाई कुनै देवी देवताहरूले पनि बचाउन सक्दैन। तपाईँ एउटा मात्र मुक्तिदाता हुनुहुन्छ, किनभने तपाईँ हाम्रो पापको निम्ति आउनुभयो, मारिनु भयो, गाडिनु भयो, अनि 3 दिनपछि बौरी उत्रिनु भयो। तपाईँले विश्वास गर्नुहोस् आज प्रिय हो, तपाईँले विश्वास गर्नुभयो भने प्रभुले तपाईँलाई बचाउनुहुन्छ। अनि अनन्तमा तपाईँ आगो र गन्धकमा जानु पर्दैन, जहाँ दारा किटाइ हुन्छ त्यहाँ जानु पर्दैन। तपाईँ प्याराडाइज हुनुहुन्छ प्रभु येशूसँग, जहाँ न पिर हुन्छ न फिक्री हुन्छ प्रिय हो, त्यो ठाउँमा तपाईँहरू जानुहुनेछ। अनि मलाई आशा छ त तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने मलाई म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, होइन, 24 आवर्स तपाईँहरूको लागि म अनलाइनमै हुनेछु अनि म तपाईँहरूको म्यासेज दिनेछु। तर कतिचोटि चाहिँ भाइ बहिनीहरूले जोकिङ गर्नुहुन्छ, प्लिज जोकिङ चाहिँ नगर्नुहोस् है, मेरो लाइन बिजी हुन्छ अनि जोकिङ गर्ने टाइम हुँदैन। कहिलेकाहीँ गर्नुहोस् होइन, तर सधैँ चाहिँ जोकिङ नगर्नुहोस्, किनभने मेरो लाइन चाहिँ बिजी हुन्छ। अनि होइन, केही विशेष कुरा छ भने म बोलिहाल्छु है त। अनि म प्रार्थना गर्दछु सानो छोटो अहिले नै प्रभु येशूको नाममा जति पनि फिकरमा हुनुहुन्छ, भाइ वचनले भन्छ तिम्रो सारा फिक्री मलाई सुम्पिदेऊ। पत्रुस 5:7 भन्छ है, 1 पत्रुस 5:7 सम्पूर्ण फिक्री चाहिँ मलाई सुम्पिदियो। अनि हाम्रो स्वर्गमा हुने विराजमान गर्नुहुने पिता चाहिँ साह्रै सामर्थ्य हुनुहुन्छ अनि उहाँ एक्लो योग्य प्रभु हुनुहुन्छ। तपाईँको मनको कुरा बुझ्ने कोही मान्छेले पनि तपाईँलाई बुझ्दैन प्रिय हो। मान्छेले भन्छ लभ is life भन्छ, तर लभ is life होइन प्रिय हो। संसारको मायाले धोका दिन्छ प्रिय हो। हामीलाई मात्रै प्रभु येशूको प्रेमले चाहिँ के हुन्छ त, जीवन दिनुहुन्छ। अनि प्रिय हो, भूत लागेकोलाई तिमीहरूले धपाउन सक्छौ भनेको छ है, मर्कुस 16:16-17 पढ्दै जानुभयो भने, अनि तिमीहरूले हातले छुएर प्रार्थना गर्छौ चङ्गाइ पाउनेछ यदि विश्वास गर्यो भने। यदि विश्वास गरेर प्रे गरेर खाना खायो भने त्यो बिख हालेको पनि केही हुने छैन प्रिय हो। तर प्रभुलाई चाहिँ जाँच नगर्नुहोस्, फेरि बिख हालेर प्रे गरेर खानु होला अनि तपाईँहरू मर्नुहुन्छ। त्यसरी प्रभुलाई कहिले पनि परीक्षा नगर्नुहोस् प्रिय हो। तर बाइबलले भन्छ कि तपाईँहरूले भूत धपाउनेछ, सर्पमाथि टेक्नेछ, केही हुने छैन, केले हानि हुने छैन भनेको छ प्रिय हो। साँच्चै आज म तपाईँहरूलाई प्रभु येशूको नाममा जेसुकै बिमार लागेको होस् होइन, जन्डिस होस्, एड्स रोग किन नहोस् होइन, क्यान्सर किन नहोस्, जेसुकै किन नहोस्, बाइबलले भनेको छ विश्वासको साथमा प्रार्थना गर्यो भने निको हुनेछ भनेर भनेको छ प्रिय हो। अनि साँच्चै म प्रभु येशूको नाममा चाहिँ प्रार्थना गर्दछु, किनभने म उहाँको आज्ञा मान्दछु। प्रभु येशूको नाममा म भन्दछु, जसले हेर्नु भएको छ तपाईँ चङ्गाइ पाउनु भएको छ, जेसुकै दुखेको होस् विश्वास गर्नुहोस् अनि त्यहाँ छुएर प्रार्थना गर्नुहोस्, येशूको नाममा निको हुन्छु भन्नुहोस् अनि त्यो बेडलाई उता फ्याँकेर उठेर हिँड्नुहोस् अहिले प्रभु येशूको नाममा। अनि म माग्दछु जति पनि होइन अविश्वासी हुनुहुन्छ संसारमा छरिएर बसेको नेपालीहरू, अनि तपाईँहरूले चाहिँ यो देख्नुभयो भने अहिले प्रिय हो, यो मान्छेले के गरेको आँखा चिम्लेर, के गरेको हातले छुएर भन्नु होला, तपाईँले प्रभु येशूलाई पुकार्नुहोस्, तपाईँले पनि विश्वासमा आउनुहोस् आज। अनि तपाईँ आगो र कुण्डकबाट चाहिँ जोगिनुहुन्छ प्रिय हो। आगो र कुण्डकमा कोहीलाई पनि नजाओस् भनेर प्रभु चाहनुहुन्छ। त्यो आगो र गन्धक चाहिँ कसको लागि बनाएको? दियाबलस र त्यसको चेलाको लागि बनाएको प्रिय हो। त्यसकारण आज म तपाईँहरूलाई के भन्नु चाहन्छु, प्लिज त्यहाँ नजानुहोस्, कृपया त्यहाँ नजानुहोस्, किनभने त्यहाँ चाहिँ मुक्ति पाइँदैन, त्यहाँ चाहिँ अनन्तसम्मको वध पोल्ने ठाउँ हो प्रिय हो। अनि मेरो शत्रु पनि त्यहाँ नजाओस्, जसले मलाई हेट गर्छ, जसले मलाई यो मरोस्, यो यस्तो भनेर भन्छ, त्यो पनि नजाओस्। त्यो मान्छेलाई पनि म प्रार्थना गरिदिन्छु अनि म भन्दछु कि मेरो प्रभु येशूले तपाईँलाई जोगाउनुहुन्छ, क्षमा दिनुहुन्छ। तपाईँले जस्तो सुकै पाप गर्नुभएको होस् प्रभुले क्षमा दिनुहुन्छ। त्यही भएर प्रभुले भन्नुभएको थियो त्यो सामरिटन स्त्रीलाई, तिमीलाई कसले राम्रो छ ढुङ्गा हान भन्दा एकजनाले पनि ढुङ्गा हान्नु सकेन प्रिय हो। सबै पापी थिए, कोही पनि राम्रो थिएन। अनि तपाईँलाई त्यस्तो भएको होला आज, आजदेखि तपाईँले क्षमा हुनु, तपाईँको पाप क्षमा भएको छ, पाप गरेर नहिँड्नुहोस् प्रिय हो प्रभु येशूको नाममा भन्दै म राख्दछु प्यारो प्रभु येशूको नाममा। जय मसीह सबैलाई अनि God bless you, I love you in Jesus name, amen, bye.